नमस्कार, शैक्षिक चिरफारमा तपाईलाई हार्दिक स्वागत छ। म प्रकाश नेउपाने। शिक्षामा निजी क्षेत्रको ठूलो लगानी छ। सरकारी विद्यालयको तुलनामा निजी विद्यालयले गुणस्तरीय शिक्षा पनि दिएकै छन्, तर पनि शिक्षामा व्यापार गर्न पाइँदैन भन्ने आवाज एकातिर उठिरहेको छ भने निजी क्षेत्रले पनि सरकारले निजी मैत्री वातावरण बनाएन भन्ने गुनासो पनि त्यत्तिकै छ। आजको कार्यक्रममा हामी यिनै विषयमा छलफल गर्नेछौँ। आजको शैक्षिक चिरफार कार्यक्रममा हामीसँग हुनुहुन्छ एनप्याप्सनका महासचिव प्रकाश खड्का। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद सर।
यो शिक्षा विधेयक निजी विद्यालयका साहुहरूले रोके भन्ने आरोप छ, के हो तपाईँले रोक्नु भएको हो शिक्षा विद्यालय शिक्षा विधेयक?
विधेयक रोक्ने तागत एउटा सानो सङ्गठनसँग हुँदैन जस्तो लाग्छ मलाई। र फेरि हामी लामो समयदेखि यही शिक्षा पेसामा छौँ, शिक्षण पेसामा छौँ। त्यस कारणले गर्दाखेरि जुन ऐनले हामीलाई सुरक्षित बनाउँछ र गभर्न गर्छ त्यो ऐन रोक्ने कुरा हाम्रो लागि आफैलाई पनि फाइदाजनक छैन। त्यसैले यो हल्ला हो भन्ने लाग्छ हामीलाई। किन पनि हल्ला हो भने अहिले भर्खरै पनि एकजना मन्त्रीजीले राजीनामा दिनुभयो, मलाई निजीले चाहिँ यो सहयोग गरेन, शिक्षक महासङ्घले यो सहयोग गरेन भन्ने। तर एउटा कुरा के चाहिँ बिर्सिन हुँदैन हजुर हामीले भने, आफू कार्यकारी पदमा बस्ने र दोष चाहिँ बाहिर रहेका सङ्घ सङ्गठनहरूलाई लाएर उम्किने, यो चाहिँ विडम्बना हो भन्ने लाग्छ हामीलाई। त्यसैले यो एकले अर्कोलाई आरोपित गर्नुभन्दा पनि देशको वस्तुस्थिति, हाम्रो अहिलेको शैक्षिक आवश्यकता, देशलाई चाहिने जनशक्तिको अध्ययन, त्यो गरेर चाहिँ तपाईँको हातेमालो गरेर शिक्षा ऐन ल्याउनुको विकल्प चाहिँ छैन र हाम्रो रोक्ने काम हाम्रो होइन।
यस्तो आरोप छ काङ्ग्रेस एमालेको सरकार, तपाईँहरू पनि एनपक्सन प्याप्सन पनि काङ्ग्रेस एमालेसँग सम्बद्ध हुनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, पावर तपाईँहरूको बढी छ, यसकारण अहिले त निजीले भद्रगोल तरिकाले चलाइरहेछ, कुनै नियम कानुन छैन, विद्यालय पछिका नियम छन्। शिक्षा ऐन आएपछि एउटा ऐनमा बाँधिन्छ, एउटा सिस्टममा आउँछ, यसकारण उहाँहरूले आउन दिनुहुन्न भन्ने आरोप छ।
हामी देशका सक्षम जनशक्ति हौँ, हामी एउटा शिक्षाको उद्यममा छौँ। यो शिक्षाको उद्यममा लाग्ने मान्छे आफैमा पनि एउटा शक्ति हो, यो कुरालाई कसैले नजरअन्दाज गर्नुहुन्छ जस्तो लाग्दैन। र हामी नेपालका नागरिक भएका हैसियतले कुनै पार्टीसँग हाम्रो सम्बन्ध हुनु त्यो कुनै नौलो कुरा पनि होइन। हामी एउटा असल मतदाता पनि हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। तर एउटा कुरा के चाहिँ भ्रममा पर्नु भएन भन्नुहुन्छ भने, शिक्षा ऐन आउँदाखेरि सबैभन्दा कसैलाई बढी फाइदा हुन्छ भने त्यो चाहिँ निजी लगानी, जसले चाहिँ व्यक्तिगत रिस्कमा यति ठुलो अरबौँको सम्पत्ति होइन, यो सबै निजी विद्यालयहरूको तपाईँ कुरा गर्नुहुन्छ भने चाहिँ करिब 6 खरबभन्दा बढीको लगानी भएको संस्थाले चाहिँ आफूलाई गभर्न गर्ने र आफूलाई सुरक्षित गर्ने चिजलाई रोक्ने त्यो प्रयत्न पनि गर्दैन र त्यो गर्न हुँदैन भन्ने लाग्छ हामीलाई र गरेका छैनौँ हामी।
जस्तो अहिले त घरै पछि विद्यालय, जस्तामा पनि विद्यालय, तर ऐनले चाहिँ अलिकति अब खेल्ने चौर, अलि शान्त वातावरण, फराकिलो ठाउँ, यी कुरा आउने कारणले गर्दाखेरि निजीलाई चाहिँ दोष आएको पनि हुनसक्छ नि।
हामीले के कुरा स्वीकार्नुपर्छ भने विद्यालय सञ्चालनमा कहीँ केही पर्सेन्ट त्रुटि भएका छन् होइन, तर यो त्रुटि फेरि निजी विद्यालय सञ्चालकका कारणले भएको छैन, जसले सम्बन्धन दिनुभयो। किनभने प्याप्सन एन्ड प्याप्सनले संस्थागत विद्यालयको सञ्चालन निर्देशिका बनाउने पनि होइन, सञ्चालनको अनुमति दिने पनि होइन। त्यो चाहिँ राज्यको संयन्त्र शिक्षा मन्त्रालय अन्तर्गतका शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय, तत्कालीन जिल्ला शिक्षा कार्यालय, त्यहाँबाट चाहिँ तपाईँको स्वीकृति दिने भएका कारणले गर्दाखेरि यो जुन तपाईँको निजी विद्यालयलाई आफै मनोमानी गरे, आफै फी उठाए भन्ने कुरा यो एकदमै गलत कुरा हो। हामी सरकारले गाइड गरेको गाइडलाइन अनुसार अगाडि बढेका छौँ। सम्बन्धन दिने कुरामा कोही कसैले त्रुटि गरेको छ भने त्यो कुरा सच्याउने कुरामा त हामीलाई फेरि आपत्ति छैन।
जस्तो अभिभावकहरू एउटा मारमा त छँदैछन् नेपालका अभिभावकहरू शिक्षाको कारणले, किनभने सरकारीमा आफ्नो बच्चा भर्ना गरौँ भविष्य बर्बाद होला भन्ने डर, निजीमा भर्ना गरौँ महँगीले ढाड सेक्ने डर, यो खालको तनावबाट नेपालका अभिभावकहरू कहिले मुक्त हुने त?
यो गलत बुझाइ हो। मैले बारम्बार भन्ने गरेको छु, नेपालमा त्यस्ता बढीमा 100वटा विद्यालय छन् जसले महँगो शुल्क लिएका छन्, उनीहरूको आफूले दिएको सुविधा अनुसारको शुल्क लिएका छन्। होइन, तपाईँले सरस्वती अध्ययन गर्नुभयो भने चाहिँ देशभरिका 99% स्कुलहरूले के गरेका छन् भने मासिक 500 हजारदेखि मासिक 3500 4000मा तपाईँको यो सुविधा दिइरहेका छन्। यसभित्र उनीहरूले के गरेका छन्, आफ्ना शिक्षक कर्मचारीलाई पालेका छन्, उहाँहरूलाई सुविधा दिएका छन्, घरबेटीलाई भाडा तिरेका छन्, राज्यलाई कर तिरेका छन्। हामीले के कुरा भुल्न हुन्न भने बजारमा एउटा मात्रै कुराको महँगी बढ्दैन। नुनको महँगी बढ्छ भने त्यसमा शिक्षामा जोडिन्छ, घरको भाडा बढ्छ भने त्यो पनि शिक्षामा जोडिन्छ। त्यसैले हामीले के कुरा ख्याल गरेनौँ भने आफूले खाइरहेको किचन कति महँगो भयो त्यतातिर हामी ध्यान दिँदैनौँ, आफूले लगाइरहेको कपडा कति महँगो भएको छ हामी त्यो ध्यान दिँदैनौँ। बल्ल बल्ल त्यो 500को फी 10 वर्षमा 1000 पुगेको छ, 1000को फी 10 वर्षमा बल्ल बल्ल 1700 पुगेको छ। अनि हामी शिक्षा चाहिँ महँगो भन्छौँ। वर्षभरिमा तपाईँको 30 देखि 40 हजारमा तपाईँले अझै पनि रोजेर, मैले वर्षभरिको कुरा गरिरहेको छु, रोजेर विद्यालय छान्न पाउने अवस्था भएको छ। यसैका कारणले त्यो इन्डियाको गर्मी छलेर नेपालमा बसेर पढ्ने विश्वासको वातावरण पाउनु भएको छ भनेपछि जो अभिभावकले बुझ्नु भएको छ उहाँहरूले यसलाई महँगो भन्नुभएको छैन। कसैले सुविधा खोजेर लानु भएको छ। केही एकाध स्कुलहरू यस्ता पनि छन् मासिक रूपमा तपाईँको 1 लाखदेखि 1.5 लाख फी लिनेहरू पनि हुनुहुन्छ। केही एकाध स्कुलहरू नभए 25-30 हजार, 15 हजार, 20 हजारको एभरेजमा हुनुहुन्छ। उहाँहरूले जति शुल्क लिनुभएको छ पारदर्शी रूपमा तपाईँसँग हामीले यो शुल्क उठाएका छौँ, यो शुल्क उठाए बापत यो शीर्षकमा तपाईँको बच्चालाई हामीले यो सुविधा दिएका छौँ। किनभने यो अहिलेको 21औँ शताब्दीमा तपाईँ आफू पारदर्शी नभइकन आफू चल्न सक्ने अवस्था हुँदैन। त्यसैले निजी विद्यालयहरू पारदर्शी छन्, राज्यलाई ट्याक्स कन्ट्रिब्युसन गर्ने हिसाबले चौथो नम्बरमा छन्, रोजगारी दिने हिसाबले विशेष गरी महिला कर्मचारीलाई रोजगारी दिने हिसाबले भन्नुहुन्छ भने त नम्बर 1मा छन्। त्यसैले यो स्मुथली चलिरहेको शिक्षालाई केही भाँडभैलो गरेर रमाइलो गर्ने खेल बाहेक अरू केही पनि होइन। त्यस्तो महँगो भन्ने अवस्था छैन।
हुन त रोजगार त दिनुभएको छ, तर त्यहाँभित्र श्रम शोषण छ भन्ने आवाज पनि उठ्ने गरेको छ नि, यसमा के भन्नुहुन्छ?
विगत एक दशकभन्दा अगाडिका कुरालाई सम्झने हो भने हाम्रो चाहिँ कस्तो छ भने फिक्स्ड माइन्डसेटमा छौँ हामी। हामी प्रोग्रेसिभ माइन्डसेटमा कहिले पनि आफूलाई एनालाइसिस गर्दैनौँ। केही समय अगाडि केही त्यस्ता समस्याहरू भएका हुन्, तर अहिलेको अवस्थामा हेर्नुहुन्छ भने निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरूसँग सञ्चालकहरूको एक किसिमको समझदारीमा, पूर्ण समझदारीमा अगाडि बढ्नु भएको छ। अहिले त्यो स्यालेरीको नदिने, ढिलो दिने, कम दिने भन्ने कुरा चाहिँ त्यस्तो सुन्न पाइएको छैन।
तपाईँ एउटा संस्थाको महासचिव भएको नाताले अभिभावकहरूमा एउटा कौतूहलता के छ भने, जस्तो निजी विद्यालयहरू, सरकारी र निजीमा त अलिकति फरक हुने नै भयो, निजी विद्यालयहरू लगभग उस्तै उस्तै जस्ता छन्, तर पनि केहीले अधिकांश फी लिन्छन् नि, त्यो के आधारमा लिन्छन्, कस्तो शिक्षा हुन्छ त्यहाँ, कस्तो ठाउँ छ, त्यस कारण चाहिँ तपाईँले अहिले पनि भन्नुभयो 1 लाखसम्म अथवा महँगा पनि छन् भनेर, के कारणले महँगा भयो होला ती चाहिँ?
हामीले यो जनरल कुरा छ, हेर्नुहोस्, एउटा के हो भने राज्यले के सोचेको छ भने घाँस, बाँस र कपास सबैको अनिवार्य आवश्यकता भनेको छ नि, होइन? हजुर, हामी भोको बस्न हुन्न भन्ने राज्यले आफ्नो संविधानमा निर्दिष्ट गरेको कुरा हो। तर हामी के गर्छौँ? सबैजना एकै ठाउँमा खान्छौँ त 4 करोड नेपाली, 3.5 करोड नेपालीले एकै ठाउँमा खाएका छौँ। कोही हामी 5 स्टारमा गएर खान्छौँ, त्यहाँ 500 रुपियाँ कफीको तिर्छौँ होला, या 300 रुपियाँ तिर्छौँ होला, या 1000 तिर्छौँ होला। काहीँ हामी ल आज आनन्द गर्ने एउटा झुप्रोमा बसेर खाउँ भन्छौँ, त्यहाँ 20 रुपियाँ कप पाइन्छ। त्यस्तै शिक्षा पनि के हो भन्नुहुन्छ भने यो निजी लगानी हो। यो व्यक्तिको लगानी भइसकेपछि यो लगानीको सुरक्षण गर्ने र यसको चलाउने जिम्मेवारी चाहिँ अभिभावकको हुन्छ। अब अभिभावकहरूले चाहिँ के गर्ने हो भने एउटा भ्रममा नपर्ने कुरा के हो भने निजी विद्यालय सञ्चालकहरूले आफैले फी निर्धारण गर्ने होइन, हामीलाई गभर्न गर्ने। अझ हामीलाई त विशेष गरी भन्नुहुन्छ भने 4वटा भन्दा बढी मन्त्रालयले गभर्न गर्छ। हामी श्रमसँग पनि जोडिएका छौँ, अर्थसँग पनि जोडिएका छौँ, शिक्षासँग पनि जोडिएका छौँ र सामाजिक न्यायसँग पनि जोडिएका छौँ। त्यसैले हामीले शुल्क निर्धारण गर्दाखेरि हामीलाई कसले गभर्न गर्ने हो, त्यो गभर्न गर्ने संस्थालाई हाम्रो यो यो सुविधा छ, यो सुविधा बापतको यो वर्षभरिको फी हामी यसरी लिन्छौँ भनेर प्रस्ताव गरेर स्वीकृत गरिसकेपछि हामीले शुल्क लिने हो। त्यसैले यो मलाई मन लाग्यो आज म 10,000 लिन्छु, मलाई मन लाग्यो अर्को वर्ष 15,000 लिन्छु, त्यो छुट हामीलाई छैन। हामीले दिएका सुविधा, हामीले दिएको सुविधालाई जुन अभिभावकहरूले पत्याउनु भएको छ, त्यो सुविधाको खोजीमा आउनुभएको छ, त्यो अनुसारको शुल्क हामीले लिने हो। कसैले पनि व्यक्तिगत रूपमा सनकका भरमा हामीले शुल्क लिन पाउँदैनौँ र त्यो लिएका पनि छैनौँ।
हामीसँग सरकारी विद्यालय पनि कतिपय राम्रा छन्, निजी पनि राम्रा छन्, यति धेरै सुविधा छ, तर पनि हाम्रा विद्यार्थीहरू पढ्नकै लागि भनेर बाहिर जानको कारण चाहिँ के हो जस्तो लाग्छ?
एउटा चाहिँ आम धारणा बन्यो होइन, तपाईँ हाम्रो चाहिँ शानको विषय के बन्यो भन्नुहुन्छ भने हामी मेरो छोराछोरी अस्ट्रेलिया छ, अमेरिका छ, युरोप छ, दुबई छ भन्दाखेरि हाम्रो चाहिँ परिवारमा हाम्रो नातामा इज्जत बढ्ने जुन किसिमको गलत कन्सेप्ट हामीले बनायौँ, त्यसका कारणले बच्चाहरू होइन यो त मेरो इज्जतका लागि हामी बाहिर जानुपर्ने रहेछ भन्ने सोचिरहेछन्। अहिले हामीले तपाईँले उठाएको कुरामा के गर्नुपर्छ भने हामीले पहिले आफ्नो क्लियर कन्सेप्ट गर्नुपर्छ।
हाम्रो युरोपको भूगोल के हो, नेपालको भूगोल के हो, इन्डियाको भूगोल के हो, चाइनाको भूगोल के हो, यो बुझ्नुपर्छ। र आफ्नो भूगोलको बेनिफिट के हो त। अहिले यो तपाईँले भन्दै गर्दाखेरि यसको एकदम दूरगामी असर कसरी परेको छ भन्नुहुन्छ भने हाम्रो करिकुलमले विगत 2 दशकदेखि भूगोल पढाउनलाई छोडेको छ, भूगोललाई करिकुलमबाट हटाएको छ, इतिहासलाई करिकुलमबाट हटाएको छ, मोरल भ्यालुजलाई हटाएको छ, संस्कृतलाई हटाएको छ। यो चाहिँ के गरेको रहेछ भने स्लो पोइजनको रूपमा त्यो विद्यार्थीहरूलाई हामीले चाहिँ बीजारोपण गरेका रहेछौँ। त्यो बीजारोपणले अहिले के भयो भन्दाखेरि नेपालको भूगोलप्रति नेपाली बच्चाको माया रहेन। नेपालमा जो इतिहास बनेर आयो, नेपाल त त्यसै बनेर आएको होइन नि त, भगवान्ले स्वाट्ट यो तिम्रो चाहिँ यो देश भनेर बनाएको होइन नि त। यो त कसैले एकीकरण गर्यो होला, कसैले लड्यो होला, कसैले ठुलो बनाउन प्रयत्न गर्यो होला, कसैले सानो बन्न रोक्यो होला। यो सबै गौरवको इतिहास पनि हामीले पढाउनु परेन, पढ्नु परेन। त्यसैले अहिलेको बच्चाहरूलाई के लाग्यो भने बाहिर त स्वर्गै स्वर्ग छ त, यसो फेसबुकमा तपाईँले सोसल मिडियामा हेर्नुभयो भने त ए पल्ला घरको दाइ जानुभएको छ, समुद्रमा तपाईँको बिचमा बसेको फोटो हाल्नु भएको छ। यो कारणले गर्दाखेरि बच्चाहरूको त्यहाँ जाने मानसिकता भएको छ। अहिले हामीले चाहिँ के अभियान चलाएका छौँ, विशेष गरी नेसनल प्याप्सनले अहिले के भनेको छ भने हामी अन्तर्गतका विद्यालयमा जो बच्चाहरू पढेर बाहिर जानुभएको छ, तपाईँहरूले महिनाको एउटा मात्रै फोटो अपलोड नगरिदिनुहोस्। जुन दिन तपाईँ घुम्न जाँदै हुनुहुन्छ त्यो फोटो मात्रै अपलोड नगरिदिनुहोस्। तपाईँले काम गरेको, त्यहाँ तपाईँले पसिना बगाएको 12 घन्टा, 14 घन्टा, 17 घन्टा त्यो ऋण तिर्नका लागि तपाईँले जुन ओभर ड्युटी गरेर त्यहाँ काम गरिराख्नु भएको छ, त्यो काम गर्दाखेरि तपाईँलाई जुन पीडा भएको छ त्यो पीडा पनि हालिदिनुहोस् भनेर हामीले अनुरोध गर्न प्रयत्न गरेका छौँ। यस्ता कुराहरू एकैचोटि समाजमा स्वाट्ट देखेर आउने कुरा होइनन्। उहाँहरू कतिले मनन गर्दै हुनुहुन्छ, कतिले यो कुरा राम्रो हो भन्दै हुनुहुन्छ, अब उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ। मलाई लाग्छ अबको दशकमा, अब आउने दशकमा चाहिँ नेपालबाट बाहिर जाने भन्दा पनि बाहिरबाट नेपालभित्र नै विद्यार्थीहरूको चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यो अनुसार गभर्मेन्टले पनि आफ्नो पोलिसी बनाउनुपर्छ। अब गभर्मेन्टले पोलिसी नै बनाएन भने हामी नीति निर्माण तहमा त छैनौँ, हामीले त एउटा वातावरण बनाउने हो। त्यो वातावरण बनाउने कुरामा हामी तयार छौँ, तर नीति निर्माण बनाउने कुरामा चाहिँ राज्य संयन्त्र तयार हुनुपर्छ, हामीलाई त्यस्तो लाग्छ।
कस्तो हुनुपर्छ त हाम्रो शिक्षा? कस्तो भयो भने हाम्रा विद्यार्थीहरू यहीँ रहलान्, हाम्रै माटो सुहाउँदो यहीँ बसेर काम गर्लान्। जस्तो विदेशमा जे पनि गर्न तयार हुने त्यही विद्यार्थी अथवा त्यही युवक नेपालमा केही गर्न तयार नहुने, यो खालको हामीले कस्तो शिक्षा दिइरहेछौँ?
एउटा चाहिँ हामीले अब मुख चल्ने होइन हात चल्ने शिक्षा दिनुपर्छ। र अर्को कुरा चाहिँ के हो भने हामीले पढ्ने कुरालाई पेसा बनाएका छौँ। 2 विषय, 3 विषय, 4 विषयमा मेरो छोराले डिग्री गर्यो, मेरो एमफिल गर्यो, पिएचडी गर्यो भन्ने कुरामा हामीले गर्व गरेका छौँ। त्यसैले राज्यले के सोच्नुपर्छ भने मैले बारम्बार भन्ने गरेको छु, मलाई के जनशक्तिको आवश्यकता हो भन्ने कुरा राज्यले बुझ्नुपर्छ। मलाई 5 वर्षभित्र, 10 वर्षभित्र, 15 वर्षभित्र, 20 वर्षभित्र मलाई चाहिने जनशक्ति यो हो। त्यो हिसाबले गर्दाखेरि यो जनशक्ति उत्पादन गर्नका लागि यस्तो किसिमको करिकुलम बनाऊ भनेर उसले करिकुलमलाई चाहिँ तपाईँको करिकुलम डेभलपमेन्ट सेन्टरलाई चाहिँ गाइड गर्न सक्नुपर्छ। करिकुलम डेभलपमेन्ट सेन्टरले पनि यो जनशक्ति दिनका लागि चाहिँ म यो करिकुलम बनाउँछु, यो करिकुलम बनाउनलाई चाहिँ फेरि बच्चासम्म पुर्याउनलाई चाहिँ मलाई यो किसिमको जनशक्ति चाहिन्छ। त्यो जनशक्ति उत्पादनमा चाहिँ सरकारी हिसाबले हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयले लगायतका हाम्रो जति पनि विश्वविद्यालय छ उसँग चाहिँ करिकुलम डेभलपमेन्ट सेन्टरले मलाई यो मेरो करिकुलमलाई पढाउन सक्ने, यसलाई चाहिँ बुझाउन सक्ने र यो अनुसारको जनशक्ति निकाल्न सक्ने तिमीले म्यान पावर यसरी तयार गरिदेऊ भन्नुपर्छ। र त्यो बनाउनलाई, त्यो म्यान पावर उत्पादन गर्नलाई चाहिँ टियु लगायतका संस्थाहरूलाई चाहिँ शिक्षा मन्त्रालय जसले गभर्न गर्छ उसले चाहिँ सपोर्ट गर्नुपर्छ। तर यहाँ उल्टो के छ भन्नुहुन्छ भने जो राजनीतिक दलको चाहिँ नेतृत्वमा सरकार बनिरहेको हुन्छ उसको भातृ सङ्गठनले चाहिँ टियुलाई बन्द गरिरहेको हुन्छ, केयुमा गएर अवरोध गरिरहेको हुन्छ। त्यसैले अब हामीले गर्ने कुरा चाहिँ के हो भन्दा एउटा चाहिँ भोकेसनल एजुकेसनलाई चाहिँ राजनीतिक अखडाबाट टाढा राख्नु पर्यो, जसले चाहिँ तपाईँको स्कुल एजुकेसन पछि चाहिँ तिमी यो क्षेत्रमा जाऊ र यसरी तिमी कमाइ गर, तिम्रो कमाइको सुनिश्चितता यहाँ छ भन्ने हिसाबले त्यहाँ काम गर्न सक्नु पर्यो। अर्को चाहिँ होइन, हाम्रो देशलाई भोकेसनल एजुकेसनले मात्रै भएन, हाम्रोमा रिसर्चको पनि जरुरी छ। तिमी चाहिँ पढ्ने नै पेसा गर, तिमी रिसर्च नै गर, तिमीले रिसर्च गरे बापत तिम्रो रिसर्च गर्ने बेलासम्मको तिम्रो जीवनको चाहिँ सुरक्षा गर्ने, रक्षा गर्ने, तिमीलाई खर्च पर्च दिएर बचाउने काम चाहिँ राज्यको हुन्छ भनेर राज्यले लिन सक्नुपर्छ। तब मात्रै हामीले सोचेको जस्तो जनशक्ति बन्छ र त्यसमा चाहिँ नेपालका बच्चा नेपालमै बस्ने वातावरण बन्छ। अर्को चाहिँ हामीले प्रशासनिक झन्झटबाट हाम्रो बच्चाहरूलाई मुक्त गर्नुपर्छ। नागरिकता बनाउन जाँदाखेरि तपाईँको लाइन बसेर उसलाई मनोबल गिराउने, एउटा लाइसेन्स बनाउनलाई तपाईँको 1.5 वर्ष 2 वर्ष कुर्नुपर्ने अवस्था बनाउने, एउटा चाहिँ तपाईँको कुनै कार्ड बनाउनु पर्यो, कुनै कम्पनी दर्ता गर्नु पर्यो, त्यहाँ चाहिँ तपाईँको अनावश्यक झन्झट बेहोर्नु पर्ने, उस्तै पऱ्यो अन्डर टेबल काम गर्नुपर्ने, यो वातावरणबाट मुक्त गरिदिनु भयो भने पनि नेपालको आफ्नो आमाको काख छोडेर होइन, आफ्नो बाबा, आफ्नो समाज, आफ्नो काका बाउ, हजुरबाउ छोडेर, आफ्नो देश छोडेर विदेश गएर त्यो हन्डर खान्छन्, त्यहाँ खुसी छन् भन्ने हामीलाई लाग्दैन।
नीति निर्माण गर्नेहरूलाई तपाईँहरूले सुझाव दिनुहुन्न? तपाईँहरूको त आफ्नो खालको पहुँच छ होइन? अब जस्तो तपाईँहरूले पनि अरू कुरा लबिङ गर्ने, यो नीति निर्माणको कुरा चाहिँ नेताहरूलाई अथवा नीति निर्माताहरूलाई चाहिँ दबाब नदिने गर्नुभएको छ कि?
हामीले कर्मचारी तन्त्रलाई पनि राम्रोसँग बुझेका छौँ, हामी बसेका छौँ, हामीले अनुरोध पनि गरेका छौँ। यो चाहिँ एउटाको मात्रै इन्ट्रेस्टले यो बनेको रहन्छ। विशेष गरी चाहिँ हामीले कर्मचारी संयन्त्रलाई हुन त बोलेपछि उहाँहरू इगो लिएर बस्नुहुन्छ होइन, उहाँहरूलाई लाग्छ हामी स्थायी सरकार हौँ, 20 वर्ष 30 वर्ष कसैले निकाल्न सक्दैन, हामीले मन परी गरे हुन्छ भन्नुहुन्छ। साँच्चीकै तपाईँहरूले अहिले जति राजनीतिक कर्मीलाई गाली गरिराखेको छ समाजले होइन, राजनीतिक कर्मी मात्र यसको दोषी छैन। जो स्थायी सरकार भनेर बसेको छ, के करिकुलम हटाउनलाई अहिले त 6-6 महिनामा फेरिने शिक्षा मन्त्री छन्, शिक्षा मन्त्रीको मात्रै हात होला त? यो करिकुलमबाट भूगोल हटाउँदाखेरि, इतिहास हटाउँदाखेरि फाइदा कसलाई भयो होला त? नेपालको इतिहास नेपाली जनतालाई, नेपाली जनताका छोराछोरीलाई नबुझाउँदाखेरि फाइदा हुने त कसलाई त हो? अनि यो काम गरेको कसले होला त? त्यही कर्मचारीले होइन होला, त्यही शिक्षा मन्त्रालय अन्तर्गतको ब्युरोक्रेसीले होइन होला। त्यसैले हामीले पहिले के गर्नु पर्यो भने आफ्नो कर्म के हो त्यो कुरा बुझ्नु पर्यो। आफ्नो पुस्ता सुरक्षित गर्नेतिर हामी लाग्यौँ, हाम्रो भविष्य सुरक्षित गर्नेतिर लागेनौँ। त्यसैले मेरो घरको पुस्ता होइन कि मेरो देशको पुस्ता सुरक्षित हुने गरी काम गर्ने हो भने चाहिँ हामीले गर्न सक्छौँ। निजीले त केही गर्नै सक्दैन। हेर्नुहोस्, निजीले त सुझाव दिने हो। सुझाव दिएका कुरालाई एउटा त छुवाछुतै गर्छ। हाम्रो सुझाव सुन्नलाई हामीलाई जाने ठाउँमै यति धेरै बार लगाएको हुन्छ कि हामीले बल्ल बल्ल पार गरेर गएर सुनाउने हो। हेर्नुहोस्, सुनाएको कुरालाई पनि उसले किन सुन्दैन भने हामीरा कुरा सुनेर उसलाई केही फाइदै छैन। अर्कोबाट त तपाईँको उसलाई धेरै कुराहरू आउँछन् जसले उसको आफ्नो व्यक्तिगत जीवन सुरक्षित हुन्छ। त्यसैले आफ्नो व्यक्तिगत जीवन सुरक्षित गर्नका लागि देशको भविष्य अन्धकार चाहिँ यहाँको ब्युरोक्रेसीले नै गरेको छ।
जस्तो अहिले अब शिक्षा विधेयकको बारेमा चर्चा छ, असार 15 भित्र ल्याउने भनेर सरकारले अथवा संसदले भनेको पनि हो। अब यसबाट निजी क्षेत्रले के अपेक्षा गरेको छ, कस्तो कस्तो आइदियो भने शिक्षा क्षेत्र सुधार होला?
हाम्रो त क्लियर कुरा छ, हामीले त नेसनल प्याप्सनले माइनोटै गरेको छ, हाम्रो आफ्नो एजेन्डामै राखेको छ। नेपालको जति तपाईँको टुरिज्म सेक्टरबाट आम्दानी हुनसक्छ त्यसको 10 टाइम्स बढी चाहिँ एडुकेसनल इन्डस्ट्रीबाट बनाउन सकिन्छ। त्यो भनेको के हो भने नेपाल भौगोलिक रूपले अत्यन्तै सुन्दर र वातावरणीय हिसाबले हेर्नुहुन्छ भने विश्वमा 3-4 नम्बरमा पर्छ कि यो त्यति वातावरण अनुकूलको ठाउँ हो। जस्तो तपाईँ अहिले यहाँ गर्मीमा यसरी हाफ सर्ट लगाइराख्नु भएको छ भने आधी घन्टा ड्राइभ गरेर नगरकोट जानुहोस्, तपाईँले त्यहाँ ज्याकेट खोज्नुपर्ने अवस्था छ। यो सुन्दरतालाई उपयोग गरेर हामीले एजुकेसनल टुरिज्मलाई चाहिँ बढावा दिनुपर्छ। यसको हामीले एडभोकेसी गरेका छौँ। एउटा सानो नतिजा चाहिँ के आएको छ अहिले भन्नुहुन्छ भने नेपालमा स्टुडेन्ट भिसामा नेपाल आउने प्रावधान थिएन। हामीले लबिङ गर्दा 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 अहिले चाहिँ स्टुडेन्ट भिसामा नेपाल आउने प्रावधान अहिलेको बजेट भाषणमा अस्ति सुन्न पाइयो होइन। त्यसैले अहिले हामीले चाहिँ गर्न खोजेको कुरा के हो भने विदेशी लगानी पनि भित्र्याउने र यहीँ पनि स्वदेशमा जो म चाहिँ राम्रोसँग शिक्षामा लगानी गर्न चाहन्छु भन्छ उसलाई चाहिँ सुरक्षित गरेर, जसरी हाम्रा बच्चाहरू अस्ट्रेलिया गइरहेछन्, चाइना गइरहेछन्, बङ्गलादेश गइरहेछन् होइन, त्यो भूगोलमा उनीहरू असुरक्षित भएर पनि पढिरहेछन्। त्यसै गरी हाम्रो यो वातावरणीय अनुकूलता जो चाहिँ हामीलाई गडले नै गिफ्ट दिनुभएको छ, यसको भरपुर तपाईँको सदुपयोग गरेर नेपालमा त्यस्ता युनिभर्सिटीहरू, त्यस्ता स्कुलहरू खोल्ने जहाँ चाहिँ बाहिरका बच्चाहरू आएर पढ्न सकुन्। हामीले धेरै पनि गर्नु पर्दैन। इन्डियाको 0.5% बच्चालाई मात्रै नेपालमा ल्याएर पढाउन सक्यौँ, किनभने उहाँहरूको त्यो टेम्परेचर र हाम्रो टेम्परेचर त फरक छ होइन। हाम्रो यो टेम्परेचरमा उहाँहरू क्यासिनो खेल्न आउन तयार हुनुहुन्छ, बिजनेस गर्न आउन तयार हुनुहुन्छ, आफ्ना छोराछोरी पढाउन तयार हुनुहुन्न र आफू त्यो चिसो वातावरणमा बस्न खुसी हुनुहुन्छ भने आफ्नो छोरा नबसोस् भन्नुहुन्छ र। त्यसैले हाम्रा त्यस्ता किसिमका पूर्वाधार भएका विद्यालयहरू खोल्न, युनिभर्सिटीहरू खोल्न, कलेजहरू खोल्न हामीले अनुमति दिने गरी शिक्षा ऐन ल्याउन सक्यौँ र जसले लगानी गरेका छौँ हामी जस्ता होइन।
होइन, हाम्रो सारा पैतृक सम्पत्ति बेचेर दुनियाँको गाली खाएर यो रिक्समा हामीले जसरी यो क्षेत्रलाई थेगेर राखेका छौँ, हाम्रो पनि मनोबल उच्च हुने गरी काम गर्यो र त्यतातर्फ आफूलाई चाहिँ लग्यो भने त्यो आएको पैसाले नेपाली जनताको हाम्रो छोराछोरी कति छन् त, ती सबै छोराछोरीलाई पूर्ण सुविधासहितको, अहिले यो सरकारले जुन कर्मकाण्ड निःशुल्क भनिरहेको छ यो त चोर कुरा हो, यहाँ कुनै निःशुल्क छैन, बिना सुविधाको निःशुल्क के गर्नुहुन्छ होइन। सुविधासहितको उसलाई पूर्ण सुविधासहितको हामीले चाहिँ छात्रवृत्तिमा निःशुल्क शिक्षा दिन सक्छौँ। त्योतर्फ यो विधेयकले, यो ऐनले सोच्नुपर्छ भन्ने हिसाबले घनीभूत रूपमा हामीले चाहिँ लबिङ गरेका छौँ। केही नेतृत्वले सुन्नुभएको छ, तर नेतृत्वमा पनि के छ भन्नुहुन्छ भने आफ्नै किसिमका समस्याहरू छन्, उहाँहरूले कार्यान्वयनमा लानुहुन्छ लानुहुन्न, हाम्रो अपेक्षा छ लानुहुन्छ,
सरकारले वातावरण बनाइदियो भने विदेशी विद्यार्थीहरूलाई नेपाल ल्याएर पढाउन सक्नुहुन्छ तपाईँहरूले?
किन नसक्ने, र आउन इच्छुक पनि छन्। अहिले अस्ति काठमाडौँ युनिभर्सिटी गएको थिएँ म, त्यहाँ कुरा भयो, नेपालमा आएर तपाईँको भर्ना गरिसकेपछि बल्ल त्यो सबै बिलहरू देखाएपछि अनि उसको भिजा लाग्छ होइन। त्यसैले यो किसिमको उसमा त सम्भावना छैन, तर साँच्चै राज्यले सबैलाई सुरक्षित गर्ने हो भने चाहिँ, र फेरि यसमा भ्रम चाहिँ पाल्नु भएन, हामीले हाम्रै बच्चाका लागि उद्यम गर्न पाऊँ भने होइन, हाम्रो भौगोलिक सुन्दरतालाई चाहिँ उपयोग गरेर विदेशका अस्ट्रेलिया जान चाहिँ हुने, त्यहाँबाट आउन नहुने भन्ने छ र भने, इन्डिया चाहिँ दार्जिलिङमा गएर हजारौँ विद्यार्थीले लाखौँ विद्यार्थीले पढ्न हुने, इन्डियामा गएर इन्डियाको विद्यार्थी नेपाल आएर पढ्न नहुने भन्ने कुनै तपाईँको कानुनमा छ र त्यो। त्यसैले यो कानुनी झन्झटबाट मुक्त गर्ने र लगानीलाई सुरक्षित गर्ने, यो एउटा टपरेहरूले तपाईँको एउटा सानो एउटा सङ्गठन खोल्यो, सानो एउटा गुट बनायो, अनि चाहिँ जो चाहिँ यो समर्पणका साथ लागेको छ उसलाई गाली गर्यो, फलानु भएन, यो भएन, त्यो भएन, माफिया भयो, दुईवटा शिक्षा भयो, यस्ता किसिमका भ्रमपूर्ण चाहिँ कुराहरू समाजमा नगर्ने हो भने चाहिँ नेपाललाई सबैभन्दा बढी तपाईँको चाहिँ आर्थिक उन्नति गराउन सक्ने भनेको चाहिँ एडुकेसनल इन्डस्ट्रीले नै हो।
अर्को एउटा बहसको विषय पनि छ, तपाईँहरू गुठीमा जाने कि नजाने भन्ने कुरा होइन, जान पर्दैन भन्ने कुरामा त ढुक्क हुनु होला नि, त्यो ढाडस त पाउनु होला नि तपाईँहरूले।
पाउनै पर्यो। यो व्यक्तिगत रूपमा गरेको लगानी सरकारले यो चाहिँ तिमी समुदायमा लैजाऊ भनेर यो कसैले पनि गर्दैन, यसमा ढाडसको कुरै भएन। सरकारले बुझ्नुपर्छ, बुझेन भने हामी आन्दोलनका मार्फत बुझाउँछौँ र बुझाउने प्रयत्न गरिरहेछौँ, बुझिराखेको छ। अब आउनेलाई चोइस दिने एउटा कुरा हो। राज्यले जबरजस्ती 20 वर्ष 22 वर्ष अगाडि तिमी कम्पनीमा जाऊ भन्ने, हाम्रो भएको जायज सबै लगानी गर भन्ने, अनि यो चाहिँ फेरि तिमी 5 वर्ष 10 वर्षभित्र समुदायलाई देऊ भन्ने कुरा यो कुनै पनि हालतमा यो हास्यास्पद कुरा हो, जसले बुझ्नु भएको छैन उहाँहरूले भन्ने कुरा हो। यो सम्भावना छैन र यो हुनु पनि हुँदैन।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँ लामो समयदेखि निजी विद्यालय चलाउनु भएको छ र संस्थाको महासचिव पनि। तपाईँ आफ्नै आँखाले हेर्दाखेरि निजी विद्यालयका कमजोरी के के छन् र के के सुधार गर्नुपर्छ जस्तो लाग्छ?
हामीले एउटै कुरा के हो भन्नुहुन्छ भने हामी इमान्दार बन्नुपर्छ। हामी अरू पेसामा छैनौँ, बच्चाको भविष्य बनाउने पेसामा छौँ। तीमाथि अहिले त्यो डिजिटल्ली एडिक्टेड भएको बच्चाहरूसँग हामीले काम गर्नुपर्नेछ। त्यसैले हामीमा एउटा इमान्दारिता हुनुपर्छ। सयौँ साथीहरूमा त्यो इमान्दारिता छ। हामीले इमान्दारीपूर्वक राज्यलाई चाहिने जनशक्तिमा होस्टेमा हैँसे गरेर तपाईँको जनशक्ति उत्पादनमा इमान्दारिताका साथ काम गर्नुपर्छ।
अबको शिक्षा कस्तो हुनुपर्छ त?
अबको शिक्षा मैले भनिहालेँ, भोकेसनल एजुकेसन जो चाहिँ तपाईँको सिपसँग जोडिएको छ त्यसलाई चाहिँ एउटा त त्यो जसले तपाईँको लाइसेन्स दिन्छ सिटिभिटी जस्तो बेकममा संस्थालाई कामकाजी संस्था बनाउनुपर्छ, त्यसलाई चाहिँ पुनर्गठनै गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ त्यहाँ जानुभयो भने तपाईँ शिक्षामा काम गर्नुहुन्छ, बुझ्नु भएको छ, त्यहाँ सयौँ डाइरेक्टरहरू छन् जसले तलब खानेदेखि बाहेक केही पनि काम गरेको छैन। त्यसैले त्यसलाई कामकाजी संस्थाको रूपमा सकिन्छ भने त्यसलाई युनिभर्सिटी बनाउन, होइन? र उसलाई चाहिँ 12 कक्षापछि तिम्रो रोजगारी सुनिश्चित छ, तिमीले यति कमाउँछौ, तिमी यो कुरा यति महिना सिक भनेर। जसरी अहिले तपाईँ हामी भ्रममा छौँ, हाम्रो नेपाली विद्यार्थीहरू 95%, 90देखि 95% बच्चाहरू विदेशमा भोकेसनल एजुकेसनल पढ्न जाने हो। त्यहाँ कुनै युनिभर्सिटीको प्रोग्राम पढाउन सक्ने धेरै नेपालीको तागत छैन। हेर्नुहोस्, बाहिर गएर भोकेसनल एजुकेसन पढेका नाममा मजदुरी गर्नुभन्दा चाहिँ नेपालमै व्यवस्थित र काम पाउने खालको भोकेसनल एजुकेसनल लिएर उसले चाहिँ काम गर्दै पढ्ने वातावरण बनाउन सकियो भने चाहिँ देशको उन्नति चाँडै हुन्छ। त्यसैले अब यसमा चाहिँ रिसर्च गर्नुपर्छ। यो काम चाहिँ शिक्षा मन्त्रालयको हो। शिक्षा मन्त्रालयले के गर्छ भने यो निजीलाई यहाँ अपरेसन गर्न सकिन्छ कि सकिन्न, सामुदायिक टिचरलाई यहाँनिर थर्काउन सकिन्छ कि सकिँदैन, यहाँ यसो गर्न सकिन्छ कि सकिँदैन, मेरा पार्टीका कार्यकर्ता यहाँ सुरक्षित हुन्छन् कि हुँदैनन् भन्ने किसिममा मात्रै लबिङ गर्छ। त्यो गर्न पाइनँ भनेर गुनासो गरेर राजीनामा गर्छ। अनि दोष चाहिँ के गर्छ, निजीका कारणले मैले राजीनामा गरेँ, मैले निजीका कारणले विधेयक ल्याउन सकिनँ, शिक्षक महासङ्घका कारणले मैले, यस्ता लज्जास्पद कुरा गर्ने तर नीतिगत काम नगर्ने भएका कारणले हामीलाई अप्ठ्यारो परेको। अब चाहिँ सबैले सम्हालिनुपर्छ, युनिभर्सिटीहरूले नै सम्हालिनुपर्छ, भोकेसनल एजुकेसन चलाउनेहरूले नै सम्हालिनुपर्छ, प्राइभेट संस्थागत विद्यालयहरूले पनि सम्हालिनुपर्छ। एउटा कुरा चाहिँ के हो भने म धेरै पत्रकार साथीहरूसँग बस्छु, कोही आफूलाई एकदम सिनियर भन्नेहरूसँग कहिलेकाहीँ कफी खान पाइन्छ। उहाँहरूले के भन्नुहुन्छ भने हामी त कहाँ शिक्षाको कुरा गर्ने हो त, राजनीति हो नि, हामीले त राजनीतिका कुरा गर्छौँ भन्नुहुन्छ। अब त्यो छुट हुनु हुँदैन। पत्रकारहरूले पनि बुझ्नुपर्छ, शिक्षा सुध्रिए मात्रै समग्र चिज सुध्रिने हो। शिक्षामा आचरण हुन्छ, आचरण भएको जनशक्ति तपाईँले राजनीतिमा नै पठाउनु पर्यो, जागिर खाने ठाउँमा नै पठाउनु पर्यो, उद्यममा नै पठाउनु पर्यो, व्यावसायिक पनि बनाउनु पर्यो। त्यो भयो भने मात्रै समाज सुध्रिने हो नि त। त्यसैले देशको सबैभन्दा मूल नीति भनेको चाहिँ राजनीति भनिए पनि राजनीतिलाई पनि शुद्ध गर्ने नीति चाहिँ शिक्षा नीति हो, मेरुदण्ड नै हो। त्यसैले पत्रकारले, शिक्षामा काम गर्नेले, राजनीतिमा काम गर्नेले, जहाँ जहाँ हामी जुन जुन ठाउँमा काम गरेका छौँ शिक्षालाई हामीले पहिलो प्रायोरिटीमा राख्यौँ भने, शिक्षाका गफ गऱ्यौँ भने, शिक्षाका गफ गर्दा लाज मानेनौँ भने चाहिँ यो देशको चाँडै चाहिँ सत्मार्गमा जान्छ भनौँ न। हिँड्न त हिँडेकै छ, सहज बाटोमा हिँड्छ।
हस्, महत्त्वपूर्ण संवाद र समयको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि हाम्रो सङ्गठनको धारणा लगायत निजी विद्यालयहरूका समस्या र समाधानका विषयमा हामीलाई बोल्ने अवसर दिनुभयो, त्यसका लागि नेसनल प्याप्सन पुरा केन्द्रीय समितिका तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
शिक्षा कुनै एक व्यक्तिको मात्र मुद्दा होइन, यो तपाईँको पनि मुद्दा हो, मेरो पनि मुद्दा हो, तपाईँ हाम्रो घर घरको मुद्दा हो। त्यसैले शिक्षा सम्बन्धी हाम्रो यो चिरफार निरन्तर जारी रहने नै छ। आजको लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।